मलाई तिम्रो सहरभन्दा मेरो गाउँ निकै प्यारो लाग्छ। एका बिहानै पारी पाखामा कोइली गाउन थाल्छ, गोठमा भर्याङमुनि थुनेको भाले बास्न थाल्छ, अनि जब घामको पहिलो किरण मसिनो धर्को बनेर प्वाल परेको टिनबाट कोठाभित्र च्याउन थाल्छ, तब बिउजिन्छ मेरो गाउँ। बिहान पँधेरीमा गाग्रीमा पानी लिन जाँदा खेताला अनि अर्म पर्मको कुरा गर्छिन् आमाहरू, अनि साँची बस्छन् मेरा पँधेराका ढुङ्गाहरू। घरमा आमाले बनाएको एक कप दुध हालेको चिया खाएपछि दौतरीहरूसँगै भेटिन्छन् गाउँका बुढाहरू, अनि बुढा हजुरबाहरूसँगै गफिँदै बस्छन् मेरा गाउँका बरपिपलका चौतारीहरू। अचम्म लाग्छ, जुन आत्मीयता गाउँमा आँप र लिची चोर्दाका साथीहरूसँग हुन्छ नि, त्यो सहरमा क्लब र बारमा भेटिएका साथीहरूसँग नहुँदो रहेछ। तिम्रो सहर जस्तो घरै घर जोडिएको छैनन् मेरो गाउँमा। रङ्गी बिरङ्गी रङहरूले रङ्गाइएका छैनन् मेरा गाउँका घरहरू। कालो पत्रले लिपिएका छैनन् मेरा गाउँका सडकहरू। तिम्रो सहर जसरी रातभरि जागै बस्दैन मेरो गाउँ। तर मेरो गाउँ त डाँडामा काफल फलेको छ, पारी पाखामा ऐसेलु फुलेको छ, लाली गुराँसले ढकमक्क ढाकिएको छ मेरो गाउँ। रातो माटो र कमेरोले लिपिएका छन् घरहरू। खर्कै सानो किन नहोस् टाढिएका छैनन् तनहरू। धनको अभाव जति नै भए पनि जोडिरहेका छन् मनहरू। त्यसैले त मलाई तिम्रो सहरभन्दा मेरो गाउँ निकै प्यारो लाग्छ।